आज चाहिँ म मुलाको अचार कसरी बनाउन सकिन्छ होइन रुममै, त्यो चाहिँ बनाउन गइरहेको छु। सानो भिडियो बनाउन गइरहेको छु, जुन हामीले घरमै बसेर होइन मजाको मुलाको अचार चाहिँ मजाले बनाउन सकिन्छ। जुन अब नेपालमा हुँदाखेरि अब घरमा बाउआमाले बनाएको अचारहरू खाने मान्छेहरूले चाहिँ विदेश आइसकेपछि त हुँदैन कोही पनि, आफै गर्नुपर्छ। त्यस्तोले चाहिँ अब केही नजानेको हुनसक्छ कतिले, त्यस्तोले चाहिँ यो भिडियो हेरेर चाहिँ बनाउन सक्नुहुन्छ। सो म चाहिँ सुरु गरेँ होइन। म अघि नै मैले यो मुला चाहिँ धोइसकेँ, मैले मार्केटबाट लिएको थिएँ, दुईवटा मुला चाहिँ लिएको थिएँ। सो मैले किन भन्दा मैले अलि अस्ति बनाएको थिएँ बनाउन त म चाहिँ गरेर खाएर सकिदिइसकेँ होइन। त्यसपछि यो कुरा चाहिँ अब त्यो सँगै काम गर्ने बहिनीहरूले पनि थाहा पायो, अनि मलाई पनि दिनु न, मलाई पनि दिनु न भनिरहेको थियो। त्यही भएर चाहिँ आज म अलि धेरै बनाउँछु होइन, उनीहरूलाई पनि अलिकति दिन्छु। मैले बनाएर खाइसकेको छ, सकिसक्यो। अनि यो यत्रो धेरै सकिसक्यो मैले होइन, कति लगभग एक महिनामा सकेँ होला। अब 3 महिनासम्म बिग्रिने अचार होइन, यदि हावा नछिर्ने टाइपले गऱ्यो भने चाहिँ। सो चाहिँ म चाहिँ आज यो दुइटामा प्याक गर्नु गइरहेको छु, बनाउन गइरहेको छु, प्याकेट चाहिँ बनाउन गइरहेको छु। तर पहिला यसलाई चाहिँ हामीले सुरुमा धोइसकेको छु मैले। यसलाई चाहिँ अब काट्नु पऱ्यो होइन। काटिसकेपछि लगभग यो कटिङमा काटिसकेपछि लगभग यो कति लामो बनाउने हो त्यो अनुसारको चाहिँ लगभग 2-3 इन्च, 2 इन्चकोसम्म ठिकै हुन्छ होइन। त्यही भएर चाहिँ मैले त्यो हिसाबमा काटेँ। त्यसलाई अलिकति यो चाहिँ अलिक फरक भयो, केही छैन, मैले यो चाहिँ काटेँ होइन। अब यसलाई चाहिँ राख्नु पऱ्यो। तर मैले यो टेबलहरू चाहिँ सब साफ गरिसकेको छु होइन। यो मेरो डाइनिङ टेबल हो, खाना खाने यसमा, तर पढ्नु पनि म यसमै पढ्छु होइन। त्यही भएर कटिङ पनि म यसमा गर्छु, तर त्यसमा गर्थेँ, तर आज भिडियो बनाउनु पऱ्यो भनेर फेरि अलिक कटिङ चाहिँ म यता गरेँ। यता खास त म खाना खान्छु, अनि त्यो अनि पढ्ने पनि हो, पढ्ने त भनाइ मात्रै हो। यो टेबल चाहिँ त्यस्तो छैन, म यसरी र जुलियन डाइस मतलब लङमा होइन डाइसमा काट्ने, यो कटिङ भन्छ यसलाई, यसरी काट्ने होइन। यो काटिसकेपछि चाहिँ लगभग हामीले यो भाँडाहरूमा राख्नु, प्लेटहरू मसिन कम छ, म एक्लै गर्ने, त्यसले गर्दाखेरि प्लेटहरू चाहिँ लगभग छैन भन्दा पनि हुन्छ। लगभग एउटा छ अनि दुईवटा मात्रै छ प्लेट चाहिँ। सो मेरो फेरि साथीहरू पनि छैन, सो त्यही भएर कहिलेकाहीँ आउँछ भन्ने कुरा पनि हुँदैन। त्यही भएर धेरै प्लेट ल्याउने कुरा पनि भएन। मैले जम्मा दुईवटा लिएको छु। एउटामा चाहिँ आज बिहान बनाएको करी राखेको छ, अनि बासी भात पनि छ सानो। सो चाहिँ म चाहिँ एउटा प्लेट यहीँ छ। सो म चाहिँ यसरी काटेँ होइन। यो काटिसकेपछि चाहिँ यसलाई चाहिँ लगभग एक दिन चाहिँ सुकाउनुपर्छ घाममा। र मेरो चाहिँ हिममा अगाडि त्यो के भन्छ बरान्डा जस्तो छ, त्यसमा चाहिँ म प्लास्टिक बिछ्याएर म गरिदिन्छु। अब बाहिर सुकाउने भने होइन धुलोहरू उठ्न सक्छ होइन, किराहरू लाग्न सक्छ। तर त्यो भएर मैले चाहिँ भित्रै होइन, अब सिसाको उ छ, सिसाबाट फेरि घामहरू पनि छिर्छ कि, म जुत्ताहरू कपडाहरू पनि म त्यहीँ सुकाउँछु। त्यो हिसाबले गर्दाखेरि त्यहाँ चाहिँ घाम त्यति उमा लागेको हुन्छ। तैपनि आज त त्यति घाम लागेको थिएन, तैपनि भोलि चाहिँ कस्तो गर्छ होइन। आज म चाहिँ यो राति छ यो, म गएकोबाट आएर चाहिँ यो बनाउँदैछु। भोलि चाहिँ मेरो फेरि स्कुल मात्र छ, काम चाहिँ छुट्टी छ कि आज र भोलि। त्यही भएर चाहिँ आज चाहिँ यो काटेर सुकाइदिने होइन, अनि दिनभरिमा सुक्छ। अनि भरे बेलुकी भोलि भरे बेलुकी चाहिँ म फर्केर चाहिँ अब त्यो यो सुकेकोलाई हल्का ओइलिएको हुन्छ, त्यसमा चाहिँ आज चाहिँ म भोलि चाहिँ म बनाउँछु मुलाको अचार। र त्यस बनाउनको लागि चाहिँ मैले हरेक सामानहरू, तोरीको तेलहरू होइन, मेथीहरू होइन, जिरा धनियाँ यिनीहरू मसलाहरू थुप्रो भयो, यो सबै ल्याएको छु होइन। भोलि चाहिँ म जिन्जर चाहिँ मैले पहिला लिएको थिएँ, सिद्धिसक्यो। म त जिन्जरको कम खान्छु, त्यही भएर यो अचार बनाउन मात्रै ल्याउने हो। अचार के भन्छ जिन्जर चाहिँ म भोलि ल्याउँछु।
अनि ग्रिन चिल्ली चाहिन्छ यसको लागि, तर मैले अस्ति चाहिँ सुकेको खुर्सानी, रातो खुर्सानी नै हालिदिएको थिएँ, राम्रै भएको थियो। तर यसपालि चाहिँ म लगभग हरियो खुर्सानी नै खोजेर ल्याउँछु म, जस्तो पनि होइन, म्यापहरूमा खोजेर भए पनि म के भन्छ अनलाइनहरूमा खोजेर भए पनि म जसरी ग्रिन चिल्ली ल्याउँछु भनेको छु होइन। अनि यसरी पनि चाहिँ हेरौँ अब। अस्तिको त कस्तो राम्रो थियो, आजको त अलिकति मुलाहरू पनि अलि ठिक छैन, ठिक छैन भन्दा नि यति अब यहाँभन्दा कति राम्रो हुने हो र मुला त होइन, नेपाल होइन हरेक कुराहरू पाउनुको लागि। आज चाहिँ म हस्पिटलमा आएको। आँखा देखेर गाह्रो छ यार हस्पिटल नगर्नु। साइकल चाहिँ मैले त्यहाँ पार्किङ गरेँ। सो भित्र चाहिँ अब क्यामेरा गर्न मिल्दैन होला। सो मैले चाहिँ सोधेर आइसकेँ, आँखाको स्पेसलिस्ट डक्टर चाहिँ आज छैन रहेछ, मतलब आजको दिन छैन रहेछ। सो मैले चाहिँ खायोबी भनेको छ, यो खायोबी। सो आज चाहिँ छैन रहेछ, आज चाहिँ निचियोबी भन्छ कि। सो त्यो दिन चाहिँ छुट्टी मिल्छ कि मिल्दैन मेरो होइन, अब कामको छुट्टी पनि मिल्नु पऱ्यो, क्लासको छुट्टी पनि मिल्नु पऱ्यो, अनि चेक गर्न आउनु पऱ्यो। अनि 5000 चाहिँ सुरुमा एडमिट हुनुको लागि चाहिन्छ अरे। पैसाको त कुरा भएन, तैपनि अरू कुरा चाहिँ सबै कुराहरू यहाँ भनेको फुकिन्छु भन्छ। हेल्थ इन्सुरेन्स कार्ड त्यसले कभर गरिहाल्छ। र कति पर्सेन्ट मेरो साइकल चाहिँ यहाँ रहेछ। सो चाहिँ म चाहिँ अब रुमतिर फर्किन्छु। आज झन् पुरै छुट्टी थियो, स्कुल पनि छुट्टी, अनि के भन्छ काम पनि छुट्टी, त्यही भएर आएको। आँखामा चाहिँ हल्का प्रब्लम भएको छ। यो अस्ति नै चाहिँ स्कुलबाट चाहिँ के भन्छ स्कुलबाट मेडिकल चेक गरेको थियो। मेडिकल चेकमा चाहिँ हल्का प्रब्लम आएको थियो कि, अनि मैले नै आफै रियलाइज गरेँ कि मतलब फिल गरेँ। रिपोर्ट त्यस्तो आइसकेपछि मैले होइन खास मैले त राम्रै देख्छु, तर पनि के भएको रहेछ भनेर गरेको। मेरो चाहिँ दुइटै आँखामा चाहिँ समस्या छैन रहेछ, त्यो गर्दाखेरि मलाई थाहा भएन होइन। अनि राइट I चाहिँ मतलब दाहिनेपट्टिको आँखा चाहिँ ठिक छ होइन एकदमै। अनि दाहिने आँखा बन्द गरेर देब्रेले मात्र हेऱ्यो भने चाहिँ एकदमै गुरुमैलो, अब लगभग 2 मिटरदेखि टाढाको चाहिँ मैले ठुल्ठुलो अक्षर पनि एकदमै ब्लर देख्ने के, एकदम ब्लर देखिन्छ। त्यो गर्दाखेरि चाहिँ म चाहिँ होइन पछाडि झन् ठुलो समस्या आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ अब अहिले नै ट्रिटमेन्ट गरौँ भनेर आएको। चाहिँ आज चाहिँ आजको दिनमा चाहिँ छैन रहेछ, यहाँ चाहिँ छुट्टी रहेछ। त्यो मतलब एभ्री डे मतलब हरेक दिन कुनै कहिले I specialist कहिले के होइन, त्यो अनुसार डिफ्रेन्ट डिफ्रेन्ट डेमा हुँदो रहेछ। त्यही भएर आँखाको उपचार चाहिँ आज नहुँदो रहेछ। त्यही भएर म चाहिँ रुमतिर फर्किनेछु। यहाँ चाहिँ के छ, मेथी अनि तोरीको दाना अनि जिरा भुटेर चाहिँ चट्ट यसलाई एक्स्ट्रा पिसेको छ होइन। सो मेरो मुसल हो। यसमा चाहिँ यो जिन्जर जुलियनमा कट्ने होइन, लङमा काट्ने, अनि यो चाहिँ स्लाइस जुलियन, यो के भन्छ गार्लिक चाहिँ। सो गार्लिक चाहिँ यो भयो होइन। अनि यो चाहिँ स्लाइसमा काट्ने, लङमै काट्ने यो के भन्छ ग्रिन चिल्ली पनि मैले तन्ने काटिसकेँ होइन। यति धेरै छ अचार, आज चाहिँ तन्ने बन्छ। उता म चाहिँ तोरीको तेल मस्टर्ड ओइल चाहिँ ऊ हालिसक्यो होइन। अब चाहिँ म अब।
फुल्यो। सो रोटी चाहिँ यसरी फुल्छ कि रोटी चाहिँ यसरी फुल्छ। मेरो फ्राई प्यान चाहिँ धेरै पुरानो भइसकेको छ।